भयो ल।
नारीको सुटिङ भइरहेछ, हामी ड्रोन चलाइरहेछ।
क्यामेरा रोलिङ।
एक्सन!
हेर ल भाइ।
आउनु आउनु, ठाउँ छ।
आऊ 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 आऊ
मस्तै आउँदा हुन्छ, आउनु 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 आउनु।
आउनु आउनु आउनु। ल भयो भयो भयो।
भयो भयो भयो।
कट!
एउटा माथि टर्को लिउँ त एउटा। ल
जे पर्छ पर्छ। दुध चाहिन्छ? छ अरे ल। कस्तो लाग्दैछ ड्रोन उड्दा? ड्रोन
मलाई डर लागेको छ सर।
हाम्रो छिमेकी मान्छेहरू पनि हेर्न आउनु भएको छ।
म चाहिँ कसरी उड्छ भनेर हेर्न आएको, तर कहाँ पुग्यो केही पनि देखेन।
दुध चाहियो अरे गुमा दाजु, दुध लानु त
बनाएको छैन र?
छैन, अघि धेरैचोटि बनाइदिइसक्यो।
तर माथिबाट त धेरै देख्दैन नि, पातलै नै हुन्छ।
हो ल, त्यही लाग्दैन हुन्छ।
दै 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 यही लानु, किनभने त्यो माथिको छ नि त सर।
लो म यहाँ क्यामेरा रुइरहेको छु।
हुन्छ त्यहाँ।
हराउँछ फेरि, हरायो भने मैले तिर्नु पर्छ, त्यही भएर म क्यामेरा रुइरहेको छु।
सामान हटाऊ, मुभ
मेरो काम
सामान हटाउँ अरे।
गरौँ बाबु।
सामान
यो ट्राइपोडहरू सबै हटाऊ।
एकदम ड्रोन जङ्गल, ठुलो घना जङ्गल छ, जङ्गलमा हामी सुटिङ गर्दैछौँ। त्यही भएर यहाँ दाजुले ड्रोन हेर्दै हुनुहुन्छ यहाँ हाम्रो सरहरू साथीहरू
कहाँदेखि छ सर? हजुर
धेरै मिल्छ सामानहरू चाहिँ पर्दैन।
परेन त्यो।
है त। पात्रहरू आगो बालेर जङ्गलमा यो बिजोग छ। सुटिङमा धेरै मेहनत गरेका छौँ, यो मेहनत अनुसारको अब तपाईँहरूले पनि माया गरिदिनु भयो भने चाहिँ खुसी लाग्छ।
ल्याउँ ल्याउँ।
ल रेडी,
क्यामेरा रोलिङ।
एक्सन! ओम नमः शिवाय, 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 ओम नमः शिवाय। हर हर महादेव शम्भु,
आउँछ स्योर हो।
हर हर महादेव शम्भु, हर हर महादेव शम्भु। कोही मोबाइलमा यसरी व्यस्त हुनुहुन्छ, कोही क्यामेरा रुक्दै हुनुहुन्छ मुसुक्क हाँसेर। जापान जाँदै हुनुहुन्छ उहाँ,
त्यसो नभन्नु न, पछि खेल्नु।
जापान जाँदै हुनुहुन्छ। दाजु राकेश दाजु मोबाइलमा व्यस्त हुनुहुन्छ।
थर्मोकल देख्यो? त्यसो भए त नवीनहरू नै देख्यो होला नि त।
भागौँ भागौँ भागौँ।
पुरा यहाँ ड्रोनबाट हेर्ने कामहरू भइरहेछ।
ल्याउँ
अगाडि जाने यहाँबाट।
ल्याउँ सर। रोलिङ।
एक्सन!
जाऊ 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 आएर नि तल झर्नुपर्छ है। अगाडि जाऊ अगाडि जाऊ। जानु जानु जानु।
आउँछ आउँछ आउँछ। होइन 3 फिटै छ ठाउँमा।
अलि आयो हुन्छ।
ल
ओके।
कहाँ छ?
कहाँ छ कहाँ छ ड्रोन खोज्दैछौँ हामी। खोइ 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 खोइ, ए उहाँ रहेछ।
अब यहाँ अलि पछाडि हो, ल झार्नु अब।
ऊ देखियो आकाशमा ड्रोन देखियो। के आयो के आयो के आयो, ड्रोन आयो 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 आयो। ल ड्रोन त फ्याट्टै बन्द हुन्छ, घोप्ट्याउँदाखेरि बन्द हुने कस्तो ड्रोन हो है, अचम्म हुँदो रहेछ त्यो त साह्रै। कोही ngिच्छ हाँसेछ।
राम्रै आयो यो माथिको चाहिँ फेरि।
ल बाबालाई अरे अब एक्सर्साइज।
एक्सर्साइज हो। Hello hello.
हाम्रो गुम्बा दाजु, जहाँ हुन्छ गुम्बा त्यहाँ हुन्छ
द्वन्द द्वन्द
चुम्बा नै चुम्बा, धुन्द नै धुन्द।
करेन्ट दिनु एउटा।
गुम्बाको यो रूप हेर्नुहोस् तपाईँहरू।
ल
अब के गर्ने, अर्को ड्रेस लाउने? ल हुन्छ, अर्को लगाउँ नि त। ठुली मामु, यो सुनसान जङ्गलमा यो देवीलाई यहीँ मारेर फालिदिउँ।
फ्याल्दिनँ त।
फाल्दिने नि, यसले गर्दाखेरि हामीलाई कति अशान्ति भएको छ, जहिले तनाव जहिले तनाव।
अनि भोलि समाजले ठुलो मामु र छोरा गएका थिए जङ्गलमा देवीलाई लिएर अनि मारेर फाल्दैछन् भनेर हामीलाई पुलिस केस पर्दैन?
के समाजको कुरा के गर्नुहुन्छ? गुम्बा दाजु नै हाम्रो साथमा छन् भने हामीलाई अर्को के डर?
हो गुम्बा दाजु फालिदिउँ?
म जिउँदो हुँदा हुँदै मार्ने कुरा गर्ने हो?
छैन
के त अनि कति
हुँदा हुँदै
मलाई हेपेको?
यही अलक्षिणी आएदेखि त्यो घरमा अशान्ति भएको, हामीले सम्पत्ति नपाएको हो।
त्यो त मलाई थाहा छ त।
धेरै ठुला कुरा गर्नु पर्दैन, मेरो साथमा गोम्बा दादा हुनुहुन्छ।
गुम्बा दादा फोन गरेर जानु भइसक्यो, गुम्बा दादा हुनुहुन्न मात्र कालिका र राकेश।
सम्पत्ति त मेरो मात्रै हो, तेरो पनि होइन यसको पनि होइन, सम्पत्ति त मेरो मात्रै हो।
मलाई दिनुपर्छ त्यो सम्पत्ति।
अनि दिन्न।
अस्ति ल्याप्चे लगाइसकेँ,
त्यो ल्याप्चे पनि हुँदैन,
एकछिन पर
मरेर हिँड्छु अनि थाहा हुन्छ, मरेर हिँड्छु अनि थाहा हुन्छ,
त्यो ल्याप्चे पनि हुँदैन।
सम्झिनी पानी छम्किनी।
मर्दिउँ।
होइन भाइले पनि समाउनुपर्छ कहाँ ठुलो भयो।
त्यत्रो पैसा अब दिदीले कलाकार क्षेत्रमा खतरा गर्नुहुन्छ।
6 महिनासम्मको लागि पुग्यो है अग्रिम, मलाई माग्नु पाइँदैन। सबैजनालाई भाइहरूलाई ल, पवन भाइ नमस्ते नमस्ते ल।
नमस्कार दिदी, नमस्कार दिदी। 1500 चढाएर आज हाम्रो दिदीले कमाल गर्नुभयो।
यो एक वर्षको बुकिङ।
बुकिङ
आज सेलरी आएको दिन हुनुपर्छ पक्कै पनि।
ए सेलारी आउँदा चढाउँछौँ कि क्या हामी चढाउँछौँ।
आउनु दिदी। सबै कुरा ठिक छ भाइ, हो सबैलाई गर्लफ्रेन्ड चाहिँ तेरो छ नि होइन?
मुज गर्दै हिँड्ने।
रोलिङ
सीता, कहिले सम्पत्ति कुम्ल्याउँछौ यार? कहिलेसम्म नाटक गरेर बस्छौ तिमी?
खै मैले केही सोच्नै सकेकी छैन राकेश। अहिले त त्यो मेरो बुढो भनौँदो पनि विदेश गइसक्यो। सारा सम्पत्ति सासूको नाममा छ। मैले सासूलाई फकाउँदैछु, यस्तो आइडिया लगाएको छु कि चिन्ता नगर न, चाँडै नै त्यो सम्पत्ति हाम्रो हुन्छ।
ओके, तिमीले त्यो घरको सम्पत्ति सबै आफ्नो नाममा पार, म यता सबै जुक्ति लगाएर आफ्नो नाममा पारि नै सकेको छु। अब हामी दुईजना मिलेपछि त यो संसारमा राज गर्छौँ, संसारमा।
वाह
भाउजू वाह, यही सुन्न बाँकी थियो। सुन्यो होइन? अनि सम्पत्ति कसको नाममा?
ए सम्पत्ति सबै तेरो नाम, मेरो छोराले त नदिएको तँलाई दिन्छु, कहीँ नभएको डाकम।
अरे कसैले सम्झाऊ न यिनलाई, यिनको हातबाट मैले ल्याप्चे लगाइसकेको कुरा के त यस्तो बुद्धुलाई।
लेप्चे लगाए पनि तैँले पाउँदैन। मेरो छोरा जस्तो बुद्धिमानी कोही पनि छैन, दुई दुईवटा छोराको आमा हो।
दुई दुईवटा छोराको आमालाई पङ्गु बनाएर यो राकेशले सबै सम्पत्ति
त यहाँ किन आएको, किन आएको? हँ?
मैले त भाउजूको बोयफ्रेन्ड हेर्न मन थियो, त्यही भएर आएँ।
मेरो पछि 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 लाग्न लाज लाग्दैन? हेरौँला न, तँलाई त म कसरी यो घरबाट निकाल्छु।
आफ्नै गाउँमा रहेछ।
थुरुको घरन घरन घरन।
कहाँ तिमीहरू दुईजना छिमेक छिमेकमा मिलेर सम्पत्तिको कुरा गर्न लाग्छ।
या घर।
सम्पत्ति त म जसरी पनि मेरो नाममा पारेरै छोड्छु, पारी पनि सके। हेर्दै जानुहोस्, तपाईँले मलाई के पनि गर्न सक्नुहुन्न ठुलो मामु।
भयो।
वाह भाउजू वाह।
रोलिङ
सीता, कहिले त्यो
रोलिङ रोलिङ ल
सीता भन्नु
भएन?
भइसक्यो।
भइसक्यो।
Okay, no problem. Sita, के हो के? तिम्रो घर त तहस नहस पारिसक्यो, तिमीले के गरेको यो के?
यति मात्र होइन राकेश, तिमी हेर्दै जाऊ न, मैले त्यो घरलाई यसरी तहस नहस पार्छु कि त्यो मात्र सीतालाई थाहा छ। तिमीले अझै के देखेको छौ र? सीतालाई त भित्री मनदेखि चिन्न बाँकी नै छ।
त्यही धेरै चिनेर त म तिम्रो पछि पछि लागेको छु नि सीता। म पनि कहाँ त्यत्तिकै चुप लाएर बसेको छु र त्यो आकाश देवीलाई तहस नहस पार्न साम दाम दण्डभेद सबै प्रयोग गरेको छु, थाहा छ नि तिमीलाई होइन?
गर राकेश गर, तिमीले अझै कति बुद्धि लगाउन सक्छौ लगाऊ। म पनि त्यो घरमा सारा सम्पत्ति मेरो नाममा पारिसकेपछि बल्ल मेरो सपना पुरा हुन्छ।
त्यो सारा सम्पत्ति तिम्रो नाममा पार्छौ, म यता सारा सम्पत्ति मेरो नाममा पार्छु। त्यसपछि हामी दुईजना मिल्यौँ भने त यो संसारमा राज गर्न सक्छौँ। कट। भाउजू तपाईँ खालि तनाव लिएर बस्नुहुन्छ, छोडिदिनु के यो पिर चिन्ता यो सब कुरा छोडिदिनु हो के, जे हुन्छ भएरै छोड्छ त, कति तनाव लिनुहुन्छ?
त्यस्तो भनेर हुन्छ र?
कस्तो भन्नु पर्यो त अनि, यो देवर छ, यति राम्रो देवर छ, टेन्सन नलिनु हो के भाउजू, टेन्सन लिनु हुँदैन। लो मोबाइल त लयो त कसले? भाउजू के हो कुरो यो?
के हो उडो?
उडो कुरो त्यस्तो आएको छ। हाम्रो भाउजू सधैँ पीडामा बस्नुहुन्छ, प्लिज गाइज सम्झाइदिनु न यार। म त सार
अनि तिमीहरूको के हो यो देवर भाउजूको कुरा चाहिँ यहाँ के हो?
हाम्रो देवर भाउजूको कुरा के हो के
पारा
सम्बन्ध ठिक छैन,
हो त्यो?
तिमीहरूको सम्बन्ध ठिक छैन है, मेरो छोरा हराएको बेला
सम्बन्ध ठिक छैन, घरबाट निकालिदिनुहोस् आमा। यस्ता मान्छेलाई राखेर कुनै पनि फाइदा छैन।
काम छैन। म त पहिले भने हो नि, तै होस् नमान्ने।
यो केटी चरित्रहीन आइमै हो,
भाउजूलाई चरित्रहीन भन्ने आँट कसको?
मेरो आँट हो। यो कति छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
अहिले चाहिँ मेरो छोरा हो के।
म त भाउजू तपाईँकै साथमा छु है सधैँभरि।
कता कता मलाई अलिअलि शङ्का पनि लागिरहेछ।
म त हजुर
ठुलो मामु के गरेर बसिरहनु भएको के तपाईँ?
मोबाइल चलाएर
यत्तिकै बसेर हुँदैन के? त्यो देवीलाई के गर्ने हो के? त्यसको कारण त धेरै टर्चर भइसक्यो।
मोबाइल चलाउँदै चलाउँदै म सोच्दैछु कि त्यसलाई के गर्ने भनेर।
अब यत्तिकै यसलाई घरमा राख्यो भने त सधैँको टर्चरै हो, हामीलाई तनाव हुन्छ। बरु त्यसलाई मारिदिउँ ठुलो मामु।
मार्न त मार्ने, मारेपछि त हामीलाई फेरि जेल लान्छ नि त आमा छोरालाई नि।
जेल गएर के भयो त? पहिला पनि जेल पऱ्यो होइन, पहिला पनि तपाईँलाई यिनीहरूले माया गरेर निकाले, म आफै सिटिङ गरेर निस्किहालेँ। अब यसलाई मारेपछि आनन्दै हुन्छ कि टन्टै साप।
यस्तो नि त छोरा, एकचोटि जेल गएको भनेको करले के के मजबुरले के के भन्छन् नि, त्यस्तो भएर अब चाहिँ जेल जानु चाहिँ हुन्न होइन। त्यसलाई घरमै राखी राखिकन टर्चर दिनुपर्छ कि।
अझै टर्चर दिने?
सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने। त्यसलाई घरमै राखी राखी हामीले टर्चर दियौँ भनेदेखि हामी जेल पनि जान परेन।
सक्दो टर्चर।